वीरेन्द्रनगर नगरपालिकाले एसएनबीसँगको सहकार्यमा समग्र फोहोर व्यवस्थापनको पाटो सहित विद्यालय सरसफाइ कार्यक्रम लगायत सार्वजनिक शौचालय निर्माण र फिकल स्लज म्यानेजमेन्ट यी चारवटा पक्षमा चाहिँ हामीले काम गरिरहेको र त्यसको अलावा नगरको सेनिटेसन प्लान चाहिँ पनि निर्माण गरिदिने र त्यसबाहेक टोटल वीरेन्द्रनगरको ल्यान्डफिल साइटको डिजाइन गरिदिने, निर्माणको प्रक्रियामा पनि सहकार्य गर्ने, स्वास्थ्य र सरसफाइ कार्यक्रम चाहिँ पनि निरन्तर रूपमा चलिरहेको छ। त्यसमा विपद सहितको कुराहरूमा चाहिँ अगाडि बढाएको छौँ।
वीरेन्द्रनगर नगरपालिकाको फोहोर मैला व्यवस्थापनमा यसले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीलाई लागेको छ। र यहाँको फोहोर मैलालाई व्यवस्थित तरिकाले व्यवस्थापन, जस्तो हामीले कुहिने र नकुहिने सँगै दिशाजन्य लेदोको पनि व्यवस्थापन, यी सबै कुराहरू गरेर जाँदाखेरि आम नागरिकको स्वास्थ्यमा सुरक्षा, वातावरणमा एउटा राम्रो प्रभाव र सँगसँगै सुन्दरता, सहरी सुन्दरतालाई पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र समग्र नगरपालिकाको फोहोर मैला जुन छ त्यसको पनि सहज तरिकाले व्यवस्थापन हुन्छ भन्ने कुरालाई नै सोचेर हामीले यो योजनालाई चाहिँ अगाडि बढाएका छौँ।
मुख्य उद्देश्य नै अहिले अब जस्तै सहरीकरण बढिरहेको छ, वातावरणहरू जुन अहिले बिग्रिरहेको छ त्यसलाई चाहिँ कसरी सुधारहरू गर्न सकिन्छ भन्ने हिसाबले नै यसको यो योजनालाई अगाडि बढाइएको छ। र यो योजनाले चाहिँ त्यसलाई नै कसरी चाहिँ ट्रिट गर्ने, त्यसलाई कसरी प्रशोधन गर्ने र त्यसलाई चाहिँ कसरी पुनः प्रयोग गर्न सकिन्छ त्यो पनि एउटा प्रावधान चाहिँ हामीले यो ट्रिटमेन्ट फेसिलिटीमा राखेको छ।
त्यो फोहोर व्यवस्थापनमा अरू सरकारको तुलनामा जुन खालको लगानी गर्न पर्ने, जुन खालको चाहिँ उपलब्धि प्राप्त हुन सक्दैन, तर अहिले चाहिँ हामी वीरेन्द्रनगरमा यहाँले चाहिँ हामी यहाँको माध्यमबाट भन्न चाहन्छौँ, हामीले अहिले प्रत्येक वडामा चाहिँ फोहोर व्यवस्थापनका निम्ति समुदाय स्तरबाट उठाएकै पैसाले पनि अब क्रमशः पुग्न सुरु भएको छ।
नगरपालिकाका विभिन्न क्षेत्रभित्र उत्पादन भएको फोहोरलाई व्यवस्थित गर्नको लागि धेरै हदसम्म नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने एउटा तह भएको हुनाले पनि यसको प्रमुख भूमिका रहन्छ र फोहोर मैला व्यवस्थापनमा स्वयं नागरिकलाई पनि परिचालन गर्ने होइन, उहाँहरूको घरमा उत्पादन भएका फोहोरहरू, कुहिने फोहोर कति हो, नकुहिने फोहोर कति हो, कस्तो प्रकारको फोहोरलाई कहाँ लग्ने भन्ने कुरा सिकाउन सक्दाखेरि यसले चाहिँ फोहोर मैला व्यवस्थापनमा एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्छ, जुन वीरेन्द्रनगर नगरपालिकाले पनि अपनाइरहेको छ।
यो प्रोग्राम बनिसकेपछि एउटा चाहिँ गौरवको कुरा पनि हो सहरको लागि। वास्तवमा त्यो सहरको त्यो नगरपालिकाले चाहिँ डेजिग्नेटेड ल्यान्ड भन्छ, एउटा निश्चित चाहिँ प्रशोधन केन्द्र छ भनेर एउटा गौरव गर्ने एउटा आधार पनि हो। वास्तवमा एउटा चाहिँ पब्लिक हेल्थसँग विशेष गरेर यो जोडिएको छ र वातावरणीय सरसफाइ कुराहरूसँग जोडिएको छ र साथसाथै एउटा चाहिँ यो अपर्च्युनिटी भनौँ न, एउटा रोजगारी पनि चाहिँ क्रिएट गर्ने भयो, नगरपालिकाको पनि एउटा रेभिन्यू चाहिँ कलेक्सन गर्ने एउटा माध्यम पनि हुनसक्छ यो। र अर्को कुरो चाहिँ राम्रो कुरो के हुन्छ भने एउटा सहरमा चाहिँ यो सेनिटेसन भ्यालु चेन चाहिँ एकदमै राम्रोसँग चाहिँ त्यहाँ चाहिँ लागू भएको चाहिँ हामीले देखिन सकिन्छ।
फिकल स्लेजको चाहिँ अवस्था कस्तो छ, त्यसको प्रयोग कसरी गर्न सकिन्छ र त्यो अहिले चाहिँ कति उत्पादन हुन्छ र त्यसलाई चाहिँ अन्तिम विसर्जन स्थलसम्म चाहिँ कसरी लैजाने भन्ने विषयमा पनि एउटा रिपोर्ट हामीलाई चाहिँ अब चाहिँ एसएनबीले दिएको छ र त्यसका आधारबाट कुनै चाहिँ प्राइभेट सेक्टरसँग मिलेर फिकल स्लजलाई चाहिँ ट्याङ्कीदेखि चाहिँ यो विसर्जन स्थल खास गरी वीरेन्द्रनगरको तारेभिरसम्म चाहिँ लैजानका लागि चाहिने पूर्वाधार सल्लाह र निजी क्षेत्रको सहकार्य, त्यसको अनुगमन पार्ट, चार्जिङ लगायतका विषयमा चाहिँ हामीलाई परामर्श सहितको रिपोर्ट चाहिँ एसएनबीले प्रदान गरेको छ।